ढिकुटी नरिताउने सरकार को छ, कुन चाहिँ छ? 35 वर्षमा अहिले 27 खर्ब ऋण छ, 2 खर्ब ऋण चाहिँ एकदम लिनको लागि तयारी अवस्थामा छ।
तपाईँले यसरी बोल्न पाएको ठाउँमा पनि विरोधका लागि विरोध भन्दा नि सोलुसन सहित please this is the way
त्यही त, संविधान चेन्ज गरौँ, कानुन चेन्ज गर्नु पर्यो।
भन्ने होला नि त।
सरकार क्रस फायरमा हार्दिक स्वागत छ। देश किन बनेन, अब यो समृद्ध नेपाल बनाउन के गर्नुपर्छ, कस्तो लिडरको आवश्यकता छ? र पछिल्लो समयमा पुराना नेताहरू पनि हुनुहुन्छ, पुराना दलहरू पनि हुनुहुन्छ, सँगसँगै पुराना दल र नेताहरूलाई विस्थापित गर्नुको लागि अल्टरनेटिभ शक्ति उदयमान हुनुपर्छ भन्ने भाष्य पनि निर्माण भइरहेको छ। र सरकारलाई पनि अहिले देश देश बाहिरबाट प्रोपरली वाच गरिरहेका छन्। यो देशभित्र शिक्षक अहिले आन्दोलित छन् र उहाँहरूको माग पुरा हुन सकिरहेको छैन। र एमाले निकट मन्त्री हुनुहुन्थ्यो, मन्त्रीज्यूले राजीनामा दिनुभयो र मलाई लाग्छ उहाँकै दलबाट अध्यक्ष केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ। किन मिलेन तालमेल, कसका कारणले मिलेन? मलाई लाग्छ यहाँ स्वार्थको राजनीति र सत्ता र शक्तिका लागि मरिहत्ते गरिरहने परिपाटी पछिल्लो समय हाबी भएको छ। यसलाई ब्रेक गर्नुपर्छ कि पर्दैन? र अर्थतन्त्र निकै दरदर अवस्थामा छ भनौँ न। एकदमै हामीले पछिल्लो समयमा हेर्ने हो भने देशभित्र व्यवसाय गर्न व्यवसायीहरू आँट गरिरहेका छैनन् र एनआरएनएले जसरी लगानी गर्न रुचाइरहेको अवस्थामा छ, हामीले रेड कार्पेट उहाँहरूको लागि पनि फिजाउन सकेका छैनौँ र अन्य इन्भेस्टरको त त्यस्तै होला। अब आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, घनश्याम दवाडीज्यू, उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक र अध्यक्ष हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय क्रिकेट सङ्घको, र सँगसँगै उहाँ नेपाली काङ्ग्रेस निकट व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँलाई स्वागत गर्न चाहन्छु।
Thank you.
हस्, र त्यसै गरी हामीसँग डाक्टर ज्ञान बस्नेतज्यू हुनुहुन्छ, उहाँ चाहिँ स्वतन्त्र व्यक्तित्व, अधिवक्ता एवं राजनीतिक विश्लेषक हुनुहुन्छ। चोटिलो तरिकाले प्रहार गरिरहनु भएको छ, सरकारको कामकाजलाई पनि निकै सूक्ष्म ढङ्गले हेरिरहनु भएको छ। तपाईँलाई पनि स्वागत गर्न चाहन्छु डाक्टर साहब।
हस्, नमस्कार, धन्यवाद।
अब यो अहिले भर्खरै शिक्षा मन्त्रीज्यूले राजीनामा दिनुभयो,
हजुर,
मलाई लाग्छ प्रधानमन्त्री पनि आफ्नै पार्टीको हुनुहुन्छ र शिक्षकका पुरै माग पुरा नहुन सक्छन् होला होइन? शिक्षा नीति लागू गर्नु नै पर्छ, त्यो सबैको माग हो। तर यो बिचमा शिक्षा मन्त्रीज्यूले राजीनामा दिँदै गर्दाखेरि त्यसले कहाँसम्मको असर पुर्याउँछ डाक्टर साहब?
अब यो त एउटा डरलाग्दो परिदृश्य हो नि, होइन? अब यो आन्दोलनको कारणले गर्दाखेरि यसको एउटा यो त परिणाम जस्तो देखियो नि त, होइन? आन्दोलनको चाहिँ यो चाहिँ इफेक्ट र यसको चाहिँ रिजल्ट जस्तो पनि त देखियो नि। त्यसको अर्थ चाहिँ शिक्षक आन्दोलन एक स्टेप अगाडि बढ्यो, सरकार एक किसिमको प्रेसरमा, झनै सरकार प्रेसरमा थियो, सरकार चौतर्फी प्रेसरमा थियो। यो सभ्यता भूगोल नै आन्दोलित छ अहिले। यो शिक्षक मात्रै आन्दोलन होइन नि त, यहाँ त सारा चाहिँ व्यवस्थाको विरुद्धमा प्रश्न उठेको छ। सत्ता र सत्ताधारीहरूको चाहिँ मोरल्स, उनीहरूको चाहिँ अब पोजिसन हैसियत र चाहिँ अब जुन अहिले सत्तामा बस्नु भएको छ उनीहरूको त्यो बेसिसमै जहाँ उभिनु भएको छ त्यो बेसिस नै हल्लिएको छ र त्यो उहाँहरूको बेसिसमै प्रश्न उठेको अवस्था छ। यो त डरलाग्दो परिवेश छ नि त। यो कुरो अरे होइन, सबै यसमा चाहिँ जति पनि पुरानो 35 वर्षदेखि यहाँ चाहिँ शासन सत्ता चाहिँ बागडोर हातमा लिएर चाहिँ बस्नु भएको छ, शासन गर्नुभएको छ, डाडु पनि हातमा लिनुभएको छ, कुशासन दिनुभएको छ, भ्रष्टाचार गर्नुभएको छ, बर्बाद गर्नुभएको छ, होइन?
अच्छा, यसको दोषी कङ्ग्रेस एमाले दुइटै छन् अहिले जो सत्तामा छन्।
भनेपछि उहाँहरूको शासन सत्ता चाहिँ हल्लिएको अवस्था छ, त्रासदीपूर्ण वातावरण छ र एकदम राजनीतिक तरलताको अवस्थामा पुगेको छ।
ओके, जस्तो घनश्याम सर, अब यो शिक्षा क्षेत्र सँगसँगै अर्थशास्त्रको पनि तपाईँ एउटा ज्ञान ज्ञाता हो होइन? र भनिन्छ नि पछिल्लो समयमा यदि शिक्षकका मागहरू पुरा गर्न थाल्यो भने अन्य विभिन्न तह र तबकाका व्यक्तित्वहरू छन्, इभन सांसदको पनि तलब भत्ता राम्रोसँग पुगिरहेको छैन भन्ने कुरा पनि मैले यसो सुन्दैछु। अनि सँगसँगै अन्य लोकसेवादेखि लिएर अनेक ठाउँमा पनि एक किसिमको अपर्याप्त नै छ होइन? त्यसले देशले धान्न सक्छ त? आर्थिक रूपले हामीले सबैका माग पुरा गर्दै जाने हो भने धान्न सक्छ या कहाँसम्म जान सकिन्छ?
अब धन्यवाद यसको लागि।
हजुर,
अब गम्भीर कुरो के छ भनेदेखि देश झनै जर्जर हुँदै गइराखेको छ, स्वाभाविक हो हैन। यसमा कुनै पनि व्यक्ति नागरिक भइसकेपछि कहीँ न कहीँ आबद्ध छ, राजनीतिक रूपमा, सामाजिक रूपमा, जिम्मेवारीका रूपमा। राजनीतिक रूपमा नहोला, कुनै पार्टीको चाहिँ सदस्यता नलिया होला, तर यहाँ यो मुलुक यहाँसम्म पुग्ने स्थितिसम्म उसले के रोल प्ले गर्यो त नि?
एउटा हरेक व्यक्तिको जवाफदेहिता र जिम्मेवारी छ। पछिल्लो समयमा नागरिक अलिकति अवेर, नागरिक अलिकति कन्सियस नभएका कारणले कतिपय ठाउँमा चाहिँ गलत नेतृत्व हाबी भयो होला, आयो होला। अन्तर्राजनीति, राजनीतिक पार्टी, सबै राजनीतिक पार्टी त्यस्ता छन् भनेर भन्न म सक्दिनँ, मिल्दैन। किन भन्दा त्यो ए बाबा पेट दुख्यो केही भयो चाहिँ हिजोको चाहिँ खानापिनाले पेट दुख्यो, त्यो पेट दुखेका कारणले चाहिँ टाउको दुख्यो भन्ने टाउको काट्ने
देशको अर्थव्यवस्था कस्तो छ? किन हामी गरिबीको रेखा मुनि छौँ, पछिल्लो समयमा जर्जर अवस्था छ, तपाईँ आफैले पनि भन्नुभयो एउटा अर्थशास्त्रीको हिसाबले पनि।
होइन। यस्तो छ, होइन, यस्तो छ, हाम्रा इन्डिकेटरहरूले देखाएको सिम्टम हेर्दाखेरि देश अलिकति असिलो परिस्थितिमा मुभ गरिराखेको छ।
ओके,
अन्तत यसलाई मिलाउने राजनीतिले नै हो। अब अहिले शिक्षक आन्दोलन भयो, कतिपय कुराहरू म आफै चाहिँ प्राध्यापन गर्छु होइन, त्रिभुवन विश्वविद्यालयको टिचर हुँ। मेरो चाहिँ अस्ति भर्खर चाहिँ कुलपतिले राजीनामा दिएर जानुभयो।
हजुर।
कुलपतिले राजीनामा दिएर जाँदाखेरि दुई चारवटा कुरा भनेर दुईटा डाइमेन्सन हुन्छ क्या हरेक कुराको। एउटा कुरो सबै यो मुलुक यस्तो छ, मेरो शिक्षा नीति यस्तो छ, मेरा लिडरहरूको क्यारेक्टर अथवा चाहिँ दैनिकी अथवा चाहिँ महत्वाकांक्षा यस्तो छ, मेरो सोसाइटी यस्तो छ, मेरो सोसाइटी यति अवेर छ, सबै थाहा छ नि। त्यति हुँदाहुँदै म गर्छु भनेर जाने हो र म गर्छु भनेर गइसकेपछि आदि इत्यादि यो त्यो कारणले होइन कि त सिधै पब्लिक बाटामा आउनु पर्यो, तपाईँहरू बाटामा आउनु पर्यो नि त, ल है मैले यो गर्न सकिनँ, यो यो कारणले सकिनँ भन्न सक्नु पर्यो। एउटा डाइमेन्सन। अर्को डाइमेन्सन के हो भने माथिल्लो निकायले काम गर्ने वातावरण निर्माण गरिदिनुपर्छ। मलाई अनेस्टली म त्रिभुवन, अब फेरि ट्विस्ट होला कुरो होइन, त्रिभुवन विश्वविद्यालयको कस्टमा कुरा गर्दाखेरि पूर्व चाहिँ हाम्रो बिसी सरले केही गर्छु नै भनेर जानुभएको थियो। मैले धेरैचोटि मेरो आफ्नै सोसियल मिडिया, मेरो आफ्नै फेसबुक वालमा पनि लेखेँ, सबैले सहयोग गर्नुपर्छ। एउटा कम्तीमा मेरिटोक्रेसीको नाममा कम्तीमा त्यो एउटा टर्म, त्यो एउटालाई चाहिँ स्थापित गरौँ भन्नेमा उहाँ हुनुहुन्थ्यो। तर अब कुलपतिसँग मेरो यो यो आदि इत्यादि कारणले चाहिँ मेरो मिलेन, त्यस कारणले म चाहिँ राजीनामा दिन बाध्य भएँ भन्नुभयो। अब त कुलपतिज्यूले सोच्नु पर्यो, अब कहिले हो त नि, तपाईँले भने जस्तो कतिपय कुरा सहमति योग्य छन् क्या। अब कहिले त नि, यतिका वर्ष भयो लोकतन्त्र आएको, राजनीति गर्न थालेको, अझै जिम्मेवारीपन छैन। अहिले चाहिँ हामीले चाहिँ अफियरमा कुरा गर्दाखेरि पनि एउटा नेता थिए गिरिजाप्रसाद कोइराला, जसले जेसुकै भए पनि उनलाई म बनाइएको, कसैले बनाइदिएको भन्ने अनुभूति हुँदैन थियो क्या। म बिग्रिए देश बिग्रिन्छ है, मेरो बोली वचनमा मेरा कार्यकर्ता बिग्रिन्छन् है, मेरो चाहिँ अल्छीपन, मेरो खिस्रीको दारी पालेर हिँड्ने अथवा चाहिँ अलिकति चाहिँ कपडा मैले चाहिँ बिगारेर लगाएँ भने मेरा कार्यकर्तामा चाहिँ नैराश्यता छाउँछ है। त्यो एउटा फिलिङ्स थियो, त्यसले धेरै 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 गाइड गर्थ्यो क्या मान्छेको मनोविज्ञानलाई। अब अहिलेको हाम्रो नेताहरू कस्तो देखिन्छ भने अलिकति केही हुने बित्तिकै म त फुस्क्यो, त्यो कन्फिडेन्ट, सेल्फ कन्फिडेन्ट नै छैन क्या, आत्मसम्मान नै छैन क्या, आफ्नै पार्टीभित्र अनेक गरिदिएछ सारा चाहिँ
पछि गगन थापाको नाम त पछिल्लो समयमा तपाईँ लिँदै आउनु भएको छ नि, भनेको कङ्ग्रेसभित्र एउटा प्रभावशाली व्यक्तित्व जसले यो देशलाई लिड गर्न सक्छन्, जसले यो देशको पछिल्लो जर्जर अवस्था छ, जो यो नाजुक अवस्था छ, सङ्कटग्रस्त अवस्थालाई ट्र्याकमा ल्याउन सक्छन्, तर उहाँलाई मौका दिइँदैन
अभियसली ल्याउन सक्छन्। त्यो दक्षता, त्यो इफिसियन्सी, त्यो क्वालिटी छ।
छ।
किन भन्दा विद्यार्थी राजनीतिदेखि नै एकदमै माझिएर पखालिएर होइन, हरेक दुःख सुख, हरेक सागुरा असिला गल्लीहरू पार गर्दै आएको मान्छे हो नि त। त्यो मानेमा त्यो क्वालिटी छ, त्यो दक्षता छ, त्यो यो हरेक समस्यालाई चाहिँ एक किसिमको सोलुसन दिन सक्ने डिजर्भिङ एफिसियन्सी भएको मान्छे गगन।
भनेपछि नेपाली काङ्ग्रेसले अब 84मा चाहिँ गगन थापालाई अगाडि सारेर अगाडि बढ्नुपर्छ। ओके, तपाईँहरू मान्न तयार हुनुहुन्छ कि फेरि कङ्ग्रेस, एमाले, माओवादी भित्रका राम्रा नेताहरू, युवा नेताहरूलाई पनि विश्वास गर्नुभएको छैन, सक्नुहुन्न?
होइन, यसो छ, सबै अब गलत त कसरी भनौँ, त्यहाँभित्रबाट रिफर्म भएर आउनु पर्यो, फिल्टर भएर आउनु पर्यो। अब शेरबहादुर देउवा छैटौँचोटिको लागि प्राइम मिनिस्टरको बाटोमा हुनुहुन्छ, उहाँलाई राष्ट्रले कहिलेसम्म बोकिरहने, हामीले कहिलेसम्म उहाँको अनुहार हेरिरहनु पर्ने। 5 चोटि प्राइम मिनिस्टर भइसक्नुभयो, उहाँले के दिनुभयो त, यो प्रश्न छ होइन। भुटानी शरणार्थी प्रकरणमा बेजोडसँगले मुछिएको व्यक्तित्व अहिले हामीले परराष्ट्र मन्त्री भनेर भोगिरहेछौँ होइन।
अनि परराष्ट्र मन्त्री त योग्य मान्छे हो भनिसकेको छ।
ल होइन, योग्य यो मुछिएको व्यक्तित्व हो नि त, मुछिएको व्यक्तित्व हो नि त। योग्यताको मैले कुरा गरिनँ। राजनीतिमा चाहिँ त्यो क्वालिफिकेसन मात्रै काफी हुँदैन, मोरालिटीको कुरा छन्, कानुनको कुरा छन्, यसमा चाहिँ सारा कुराहरू छन्। अब ओली बाबु पनि चौथोचोटि प्रधानमन्त्री भएर अब पाँचौँतिर हुने होला भविष्यबाट, अहिले रनिङ हुनुहुन्छ होइन। भनेपछि अब कहिलेसम्म अब के गर्नुभयो त? अब उहाँहरूबाट हामीले लिने के छ, उहाँहरूबाट राष्ट्रले दिन बाँकी के छ? मेरो प्रश्न यो। पुष्पकमल दाहाल तेस्रोचोटि प्राइम मिनिस्टर भइसक्नुभयो होइन, उहाँले के दिनुभयो त?
विकल्प होला नि सर त। डाक्टर साहब तपाईँसँग विकल्प भएर बोलिरहनु भएको छ कि विरोधको लागि मात्रै विरोध?
यसो अब विकल्प होइन, विरोधको लागि विरोध भन्दा पनि विकल्प अब के भन्दाखेरि फिल्टर भएर आउनु पर्यो।
पार्टीभित्रबाट
एकदम लोकतन्त्र सस्टेन हुनको लागि दलहरू अति आवश्यक पर्छ, दलहरू नै खारेज हुनुपर्छ र अब सबै सकिनुपर्छ भन्ने कुरा होइन।
ए दल खारिज हुनुपर्छ
होइन होइन हुँदैन, होइन होइन, लोकतन्त्रमा दल अति आवश्यक हुन्छ। दलको खारेजीको आवाज कसैले पनि उठाउनु हुँदैन, किनकि लोकतन्त्र सस्टेन गर्नुपर्छ। त्यसो हुँदा दल पनि दल जस्तो हुनु पर्यो, नेता नेता जस्तो हुनु पर्यो। अकाउन्टेबिलिटी कहाँ छ त? कहीँ छ त? यो एउटा यो शिक्षाविदकै कुरा गरौँ न होइन, यो यसो यसो होइन, यो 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 होइन, हजुर
होइन, एकैछिन जस्तो हाम्रो उपप्राध्यापकज्यूले भन्नुभयो तपाईँको ठ्याक्कै त्रिभुवन विश्वविद्यालयभित्रको बिक्री विषय होइन, कतै तपाईँहरूको इन्टेन्सनले राजनीतिकरण छिर्यो, त्यहाँ कङ्ग्रेसका, एमालेका, माओवादीका उपप्राध्यापक सबै जति पनि छन्, डिन नियुक्तदेखि लिएर सबै राजनीतिकरण भयो, त्यसले ध्वस्त भयो भन्ने मान्यता तपाईँको थियो।
हजुर हजुर, अब अब हजुर अब हजुर, सबै मेरो एकदम त्यो कुरा र एकदम।
अझै थप के हो?
अनि अब यसमा के छ भन्दाखेरि हाम्रो माग त के भन्दाखेरि अब यो राजनीतिक भागबण्डाको अन्त्य हुनुपर्छ।
किनभने उपप्राध्यापकज्यूले राम्रोसँग यहाँ नोटिस गर्नुहुन्छ। ठिक छ, हजुर
युनिभर्सिटी र स्कुललाई, शिक्षालयलाई चाहिँ शान्ति क्षेत्र घोषणा गर्नुपर्छ। त्यहाँको विद्यार्थी युनियन खारेज हुनुपर्छ। टिचर्स प्राध्यापकले नितान्त प्राध्यापन गर्ने, पढाउने, त्यसलाई चाहिँ रिसर्च हब बनाउनु पर्छ। अब कुलपति उपकुलपति मात्रै, जो कुलपति प्रधानमन्त्री हुने व्यवस्था छ नि, त्यो कानुनमै चाहिँ यो व्यवस्था, संविधानमै व्यवस्था गरेर प्रधानमन्त्री चाहिँ कुलपति हुने व्यवस्था आजै खारेज गर्नुपर्छ।
एकैछिन, अब म एकैछिन रोकेँ, मैले पज गरेँ तपाईँलाई। घनश्यामज्यू, जो उहाँले उठाउनु भयो नि त्यो त सम्भव छैन नि, तपाईँलाई थाहा छ सोभियो निर्वाचन भइरहेछ, त्यहाँभित्र पनि अब विभिन्न शिक्षक सङ्गठनहरू छन् होइन, उपप्राध्यापक तपाईँकै सङ्गठनहरू छन्, तमाम छन् नि।
यस्तो छन् मल्टिपार्टी सिस्टम रुल भएको मुलुकमा होइन, हरेक विङ्ग्सहरू राज्यका त्योबाट प्रभावित हुन्छन्।
हजुर,
तर प्रभावित कसरी हुन्छन्, this is fundamental issue. Negatively हुन्छन् अथवा पोजिटिभली हुन्छन्। कतिपय स्थितिमा विद्यार्थी राजनीतिको वितृष्णा छ, नभएको होइन, तर मल्टिपार्टी सिस्टम हुँदै गर्दा र यो मुलुक ह्यान्डल गर्छु भन्ने कुनै एउटा युवा आउँदै गर्दा विद्यार्थीदेखि नै सारा गारा असिला गौडा गल्फा टेक्दै पार गर्दै मिचिँदै एक्सपिरियन्स गेन गर्दै आउँछ भन्ने त्यो त सुन्दर कुरा हो नि।
भनेपछि पूर्ण स्वतन्त्र, उहाँले भनेको जस्तो पूर्ण रूपले स्वतन्त्र हुन सक्दैन।
त्यो सुन्दर कुरा होइन, त्यो त सुन्दर कुरा हो नि कहिल्यै पनि। त्यो त व्यवस्था परिवर्तनमा जानु पर्यो। प्रचण्डजीले चाहिँ 17,000 मारेका थिए, म चाहिँ 50,000 मार्छु भन्ने सक्नु पर्यो। अब यसमा यथार्थ कुरा गरे क्या, त्यसरी जानु पर्यो। होइन भने त मौजुदा सिस्टमलाई कसरी अब मौजुदा सिस्टमलाई कसरी चाहिँ सफा गर्न सकिन्छ भनेरै लाग्ने हो।
भनेपछि कुनै पनि हालतमा डाक्टर साहबको,
होइन भने त लाग्नु पर्यो, कसले कसलाई छेकेको छ र?
भनेपछि डाक्टर साहबले जुन राख्नुभयो पोइन्ट्स, त्यसमा तपाईँको सहमति छैन। यो असम्भव कुरा होइन त नेपालमा।
होइन यस्तो छ, यस्तो होइन, उहाँले होइन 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 उहाँले पनि राम्रैका लागि भन्नुभयो हो।
तपाईँले भन्नुसाथ त डेमोक्रेटिकल्ली हामी
सोभियुले मैले भने त वितृष्णा छ नभए होइन। प्राध्यापक सङ्घको राजनीति प्रजातन्त्रवादी प्राध्यापक सङ्घ किन चाहियो मै भन्छु त, म प्रजातन्त्रवादी प्राध्यापक सङ्घको सदस्य 4-5 वर्षदेखि चाहिँ अधिवेशन गर्न सकिएको छैन। नयाँ क्याडर आउँथ्यो, जोसका साथ आउँथ्यो, जाँगरका साथ आउँथ्यो होइन। कति वर्ष भयो विश्वविद्यालयले चाहिँ त्रिभुवन विश्वविद्यालयले सेवा आएको चाहिँ
त्यो एक्सर्साइज छोडिदिनुहोस् भन्नुभयो उहाँले त। त्यो तपाईँ 4-5 वर्ष भयो निकै एक्सर्साइज गर्न पाउनु भएको छैन, यस्तो यो गन्जा गोलबाट बाहिर आउनुहोस् न, स्वतन्त्र हुनुहोस् भन्ने टाइपको हो नि त उहाँको प्रतिक्रिया पनि, त्यो
सेवा आएको
होइन
ल
मान्ने छैन।
यसो
होइन ठिक छ, ल म स्वतन्त्र भएँ नि, के हो त नि सोलुसन?
अब युनिभर्सिटीलाई
के हो त नि
अब एकछिन
यसो सोलुसन भनेको नितान्त राजनीतिक भागबण्डा र राजनीतिक हस्तक्षेपबाट चाहिँ मुक्त राख्नुपर्छ भन्ने हाम्रो मान्यता।
सोलुसन? के हो त नि
जे विश्वविद्यालय जुनसुकै कर्मचारी तन्त्र होस् कि विश्वविद्यालय चाहिँ अदालत होस् कि नेपाल बार एसोसिएसन होस् कि त्यहाँ चाहिँ राजनीतिको छाया पर्नु भएन।
विश्वविद्यालयलाई
एमाले र कङ्ग्रेसको झन्डा बोकेर तपाईँहरू चुनाव लड्नुहुन्छ होइन, यो के जायज कुरा हो?
सक्नु नि तपाईँ, मेरा कुरा म भनौँला नि।
यो कुरा जायज कुरा हो त? एमालेको झन्डा बोकेर उहाँहरू चुनाव लड्नुहुन्छ, पर्दाको सङ्घमा हुनुहुन्छ होला। उहाँहरूले के गर्नुभयो अहिलेसम्म म केही पनि देख्दिनँ।
कङ्ग्रेसको नि
त्यही त के गर्नुभयो उहाँहरूले? 9-10 महिना चाहिँ टियुमा चाहिँ तालाबन्दी हुन्छ, विद्यार्थी आन्दोलनको नाममा होस् कि प्राध्यापक सङ्घको नाममा होस् कि अरू कुरा नाममा होस्।
अब एकैछिन त्यो नहुँदा जुन अब प्राध्यापक सङ्घ, त्यसै गरी विभिन्न अब तपाईँको सबै दल भित्री सङ्गठनहरू होइन,
भिसी हुनलाई कुनै एउटा भिसी हुन, रेक्टर हुनको लागि पार्टीकै झन्डा बोकेर आउनु पर्यो, कार्यकर्ता बन्नु पर्यो।
विद्यार्थी सङ्गठन।
कार्यकर्ता बन्न छोड्नुहोस् न भन्ने मेरो चाहिँ ऊ हो।
अब एकैछिन, अब
तपाईँ रिसर्च गर्नुहोस्, पढाउनुहोस्, त्यो खालको पोलिसी र कानुन बन्नु पर्यो माथिबाट भन्ने मेरो माग हो।
डाक्टर साहब एकैछिन तपाईँले
यति हो। यसलाई शान्ति क्षेत्र घोषणा गरौँ।
अब उप प्राध्यापकज्यूले यो कुरा स्पष्ट बताइदिनु पऱ्यो कि लामो समयदेखि एक्सर्साइज गर्दै आएको विषय होइन, कलेजदेखि युनिभर्सिटी विभिन्न ठाउँहरूमा अब राजनीति भइरहेछ, प्रत्येक राजनीतिक दलका भातृ सङ्गठन विद्यार्थी सङ्गठनहरू छन्।
छन्
मलाई लाग्छ त्यो अहिले उहाँले भने जस्तै विसर्जन हुने ठाउँमा त जानै सक्दैनन्। अब त्यो हुँदै गर्दाखेरि त्यसका पोजिटिभ पार्ट्सहरू पनि होला नि।
छन्।
यदि यो आउट भयो भने यो समस्या आउन सक्छ भनेर स्पष्ट रूपले डाक्टर साहबलाई बुझाइदिनु न एकचोटि। अब तपाईँ पढाउँदै आउनु भएको पनि छ अहिले।
होइन, यस्तो छ क्या, ठिक छ, डाक्टर साहबले भनेको कुरो अहिले अधिकांश चाहिँ चिया पसल, अधिकांश चाहिँ क्याम्पस कलेजका क्यान्टिनहरूमा गुन्जिने कुरा हुन्, स्वाभाविक हो, राम्रै होस् भन्ने नियतले भन्नुभयो हो, यसमा बाज्नुपर्ने त राता गाला गर्नुपर्ने नै छैन।
हजुर,
मैले अघि नै भने विद्यार्थी राजनीतिमा कहीँ न कहीँ वितृष्णा छ, तर यसको मतलब यो होइन कि यसलाई निमट्नै पर्छ भन्ने पनि होइन, यसको पोजिटिभ पक्ष पनि छन्। हेरौँ, एउटा क्याडर बन्दै गर्दा ऊ सम्पूर्ण कुरो, एउटा नेताले मेरो देशको भूगोलको चाहिँ क्षेत्रफल कति, मेरो देशको चाहिँ क्लाइमेटको चाहिँ भेरिएसन कस्तो, मेरो देशमा वाटर रिसोर्सेसको पोटेन्सियल कति, फरेस्टको पोटेन्सियल कति, कति चाहिँ जनता गरिब छन्, कति निरपेक्ष गरिब छन्, कति सापेक्ष, त्यो सबै बुझ्दै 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 जान्छ भने त राम्रो हो नि त। त्यो मानेमा हामीले राजनीतिलाई कुन रूपमा मोबिलाइज गर्न पर्थ्यो सकिएन होला, यसको मतलब राजनीति गलत त होइन नि त भन्ने मेरो। प्राध्यापक सङ्घ त ठिक हो, तपाईँले प्राध्यापक सङ्घ इन्भाइरोमेन्ट त बनाउने होला नि त। तपाईँले यसरी बोल्न पाएको ठाउँमा पनि विरोधका लागि विरोध भन्दा नि सोलुसन सहित please this is the way
त्यही त, संविधान चेन्ज गरौँ, कानुन चेन्ज गर्नु पर्यो, हाम्रो एजेन्डा सर
भन्ने होला नि त। मैले अब म सक्छु थोरै है, कस्तो छ भने मैले तपाईँमै सहमति भएर मैले कुरा गर्दै थिएँ, त्रिभुवन विश्व कुरा गरौँ होइन, यहाँ मैले भनिहालेँ त्रिभुवन विश्वविद्यालयमा अहिलेसम्म दशौँ वर्षदेखि चाहिँ सेवा खोल्न सकेको छैन।
एजेन्डा आउनु पर्यो कि त्यो खालको।
ठिक हो, तपाईँले भने, तपाईँले यो भन्नुभएको थिएन, अर्को तरिकाले भन्नुभयो, त्यहाँ व्यथिति छन्, प्रशस्त चाहिँ प्रपर्टी चाहिँ हिनामिना भएको छ विश्वविद्यालयको, त्यो हो, त्यो कसले गर्ने त नि,
तर प्रतिवेदन बुझायो प्रधानमन्त्रीले,
त्यो कसले गर्ने भन्ने।
पछि प्रधानमन्त्री कुलपति हुने व्यवस्था पनि हटाउनुपर्छ भन्नुभयो उहाँले।
होइन जे होस् त्यो प्रतिवेदन बुझाइसक्यो, टियुको हजारौँ रुपियाँ जमिन हिनामिना भएको, तर प्रधानमन्त्रीले खोल्नु भएको छैन, त्यो सार्वजनिकै भएको छैन, कारबाहीको कुरा काहीँ पनि छैन।
अब यहाँ एकदमै पोलिटिकल्ली बायस भएर, पोलिटिकल्ली बायस सुन्नु, किन सुन्नु होइन, यस्तो छ, तपाईँ सुन्नुहोस्, एकछिन सुन्नुहोस् है, एकछिन सुन्नुहोस्।
यो खालको कुराहरू छ। उहाँहरूले यो कुराहरू के बोल्नुभयो? प्राध्यापकको हैसियतले त्यो के कुरा बोल्नुभयो? त्यो विषयमा के छ?
प्राध्यापक तपाईँले अघि भन्नुभयो रिसर्च ओरिएन्टेड भएर रिसर्चमा लाग्नुहोस् भन्नुभयो, त्यो प्रोफेसरलाई गभर्न गर्ने, उसलाई रुल गर्ने सेक्टर विङ्स आफै कति एक्टिभ छ त नि, कति प्रभावकारी छ त नि, त्यो हेर्ने कि नहेर्ने? प्राध्यापक हरेक चाहिँ नि 6-6 कानुन छन्, बनेका छन्, लेखिया छ, 6-6 महिनामा सेवा खोल भनेर भनेको छ,
छैन त, प्र्याक्टिसमा छैन।
खुल्न सकेको छैन। के चाहिन्छ अब भने मैले होइन, एकदमै पोलिटिकल्ली बायस्ड भएर फेरि राजनीतिको पनि अन्तर राजनीति, पार्टी राजनीति र यो पार्टी चाहिँ गलत भन्न खोज्यो यसले भन्ने खालको फ्लेभर झल्किन सक्छ। तर के भने कतिपय हाम्रा पोलिटिकल लिडरहरू, अरू अहिले मैले थोरै उठान गरेको थिएँ, सुरु गर्न खोजेको थिएँ, त्यो आत्मबल, त्यो आत्मसम्मान, त्यो किसिमको म भइसकेँ त प्रधानमन्त्री हो त, मेरा चाहिँ बोली वचनले, मेरो चाहिँ क्रियाकलापले, मैले चाहिँ भ्रष्टाचारीसँग चाहिँ एकछिन हाँस दिएर बोल दिएर चाहिँ मिडियामा गएको फोटोले प्रभाव राख्छ है भन्ने कुरा म अहिले पनि सोचेका छैनन्, सोच्न सक्दैनन् कतिपय कुरामा। हाम्रै कुलपतिज्यूले अस्ति भर्खर चाहिँ त्यो मुस्ताङमा गएर प्याप्सनको कस्टमा, अब हामी संविधानको कार्यान्वयन भएपछि 3 वर्षभित्र चाहिँ ऐन बनाएर यो चाहिँ विद्यालय शिक्षा निःशुल्क गर्ने भनेको छ, हो कि होइन?
यो शिक्षा विधेयक बनिसक्नु पर्थ्यो पहिला नै, 75मै आउनु पर्थ्यो।
अहिलेसम्म कानुन बनिसक्नु पर्थ्यो र कार्यान्वयनमा आइसक्नु पर्थ्यो। अहिले आएर कुलपतिले अथवा प्राइम मिनिस्टरले प्याप्सनको कार्यक्रममा गएर, निजी विद्यालयहरूको कार्यक्रममा गएर सामुदायिकका के अरे टिचरले पढ्नै पर्दैन, के पढाउँछन् र, पढ्दैन पढिकन मास्टर भएको छन् भनिदिने, निजीले पैसा लिनुपर्छ, पैसा नलिकन कहाँ पढाउन सक्छ भनिदिने होइन। अनि त्यसपछि शिक्षक आन्दोलनमा आयो भनेर शिक्षकको विरोध गर्ने, अनि एक थरी कित्ताकाट हुने क्या, दुईटा समूहमा विभाजन हुने र हामी चाहिँ नि वाद विवादमा उत्रिने। तर हो के र सोलुसन खोज्न परेको चाहिँ कुरो के हो त भन्नेमा बहसै सुरु भएको छैन क्या। यथार्थ हो, राजनीति दोष छैन।
भनेपछि
राजनीति हेर्नुहोस्, मल्टिपार्टी सिस्टम छ मुलुकमा, दलहरू हुन्छन्, तर दलको लिडरको चरित्र कति हुनुपर्ने, म कतिसम्म साथ दिने, म कतिसम्म पछि लाग्ने, कतिसम्म भ्या भ्या गरेर पछि लाग्ने भन्ने कुरो हामी नागरिक लेभलमा नि बुझ्नु पर्यो, स्वतन्त्र भनेकाले नि बुझ्नु पर्यो, अस्वतन्त्र भनेकाले नि बुझ्नु पर्यो, व्यावसायिक भनेकाले नि बुझ्नु पर्यो, वकिल, पत्रकार, प्राध्यापक, डाक्टर, इन्जिनियर सबैले चाहिँ नि यो कुरो बुझियो भने एक किसिमको थ्रेट हुन्छ लिडरसिपमा।
अब जस्तो
ए मैले क्वालिटी मेन्टेन गर्नुपर्छ, ए म समय सापेक्ष हुनुपर्छ, म भर्बल्ली साउन्ड हुनुपर्छ, म अलिकति रिसर्च ओरिएन्टेड हुनुपर्छ, मसँग अलिकति भिजन हुनुपर्छ, दृष्टिकोण हुनुपर्छ भन्ने होला।
ओके, अब एकछिन मैले अब जस्तो डाक्टर साहब जस्तो हाम्रो प्राध्यापकज्यूले भन्नुभयो,
नत्र यही टेम्परेचरले चलिराखेको छ भने त किन दुःख गर्नु पर्यो?
हजुर,
केपी शर्मा ओली अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, जो एमालेका अध्यक्ष पनि हुनुहुन्छ र यो समीकरणको मेन अध्यक्ष नायकी नेपाली काङ्ग्रेस नै हो, सभापति। उहाँले यसो भन्दै गर्दाखेरि सभापतिज्यूले नेपाली काङ्ग्रेसले रोक्न सक्छ कि सक्दैन?
उहाँले अब धेरै सक्नुहुन्छ, उहाँले गर्नु चाहनु हो भने धेरै सक्नुहुन्थ्यो, तर अहिलेसम्म हजुर हजुर
अझै मैले थपेँ, प्रधानमन्त्रीले त्यसो भन्नुभयो, योभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्ड देशको नेतृत्व गर्दै गर्दाखेरि ढुकुटी सक्यो, रित्तियो, हामीसँग दिन त्यति छैन।
हजुर हजुर।
यो पनि कतिको जायज प्रतिक्रिया हो समय।
अब त्यो पनि अत्यन्तै अब यो अन्ठसन्ठ रिसर्च बिना अथवा के छ योभन्दा अगाडिको उहाँहरूले डेटा त केही पनि दिनु भएन। ढिकुटी नरिताउने सरकार को छ, कुन चाहिँ छ? 35 वर्षमा अहिले 27 खर्ब ऋण छ, 2 खर्ब ऋण चाहिँ एकदम लिनको लागि तयारी अवस्थामा छ, त्यो पनि आएको छ। 27 खर्ब ऋण बनाउने को त? 35 वर्षदेखि 46 सालदेखि यहाँ राज्य सत्तामा शासन चलाउने को को हुन्? स्पष्टै छ नि त। गिरिजाबाबु जानुभयो एकजना, सुशील कोइराला बितेर जानुभयो, केही बाहेक त सबै अहिले जिउँदै हुनुहुन्छ। 35 वर्षदेखि एउटै समूह, एउटै गुट, त्यही माओवादी केन्द्र, एमाले र कङ्ग्रेस, त्यहीभित्रकै सेरोफेरोमा अहिलेको यो 5-7 जना नेताहरूकै सेरोफेरोमा त मुलुक चलेको छ नि, होइन? अहिले त प्रचण्ड, ओली र देउबा र अरू केही हुनुहुन्छ, होइन? उहाँहरूकै सेरोफेरोमा 10-15 वर्षदेखि अथवा 62-63देखि मुलुक चलेको अवस्था छ।
यो सिन्डिकेट ढिलो चाँडो टुङ्गिन्छ यो।
होइन, यो त टुङ्गिनै पर्छ। यो यथास्थितिमा मुलुक रहँदैन, चल्दैन भन्ने चाहिँ मेरो चाहिँ बुझाइ हो। र नेपाली कङ्ग्रेस अहिले सबैभन्दा ठुलो टेको, सत्ताको टेको हुनुहुन्छ, होइन, देउबा अथवा नेपाली कङ्ग्रेस, उहाँहरूको सत्तामा उपस्थिति नै छैन। उहाँहरू के गर्दै हुनुहुन्छ, के गर्दै रिजल्ट के हो, सत्ता कसरी चलेको छ भन्ने कुरो उहाँहरू आफैलाई थाहा छैन। ओलीजीको यो प्रधानमन्त्रीको सम्झौता, 7 बुँदे सम्झौता अनुसार उहाँको हदम्याद कहिले सकिन्छ र अनि खाउला भनेर त्यति एउटा आशा मात्रै देउबाजी बस्नुभएको जस्तो मात्रै।
ओके, भनेपछि सरकारले जे जस्तो सुकै काम गरोस् कङ्ग्रेसलाई मतलब छैन।
होइन, म त छैन।
म
गगनहरूको पनि हामीले हेऱ्यौँ, गगनहरूको हेऱ्यौँ, विश्वहरूको हेऱ्यौँ, होइन? उनीहरू भाउजूहरूको चाहिँ ऊबाट चाहिँ बाहिर निक्लिन सक्नु भएन। बाहिर 2 मिनट यसो करा जस्तो गर्ने, हप्काउने दप्काउने थर्काउने, भरे फेरि अब सरेन्डर भएर त्यहीँ पुग्ने परिस्थिति देखियो र उनीहरूलाई पनि म त पोटेन्सियल देख्दिनँ। इमर्जिङ लिडरसिप कुनै पनि पार्टीमा त नदेखेकै हुनाले मलाई आज चिन्ता लाग्छ, यो भूगोल कता जाँदैछ भन्ने किसिमको प्रश्न होइन, त्यो छैन अहिले।
भनेपछि तपाईँको अनुसार त कङ्ग्रेसभित्र पनि कोही पनि छैन।
भविष्यबाट निक्ल्यो भने छुट्टै कुरा, तर अहिले तत्कालीन अवस्थामा त्यस्तो खालको इमर्जिङ एउटा ड्यासिङ हुन्छ नि, इमर्जिङ है, उसलाई पत्याउनु पर्छ भन्ने किसिमको त्यो छैन अहिले।
एकछिन
यसो होइन होइन, यसो छ, 35 वर्षदेखि जो जो यसो 35 वर्षदेखि यसो 35
आशाको केन्द्र कङ्ग्रेसभित्र छ। एकछिन अब उहाँ घनश्यामज्यूले भन्नुहुन्छ। घनश्याम सर,
यस्तो छ, सुन्नुहोस् है, एउटा दृष्टान्त दिन्छु म तपाईँलाई।
वर्षदेखि जो जो सत्तामा हुनुहुन्छ नि, हजुर हजुर हजुर,
विश्वविद्यालय धेरै समयदेखि चाहिँ शिक्षकविहीन भएर बसेको थियो है। गिरिजाबाबुले चाहिँ हाराहारी चाहिँ 1500-1600, 1380 सुरुमा, त्यसपछि 400, 17,000, 2000 जति चाहिँ टिचरहरूलाई रिक्रुट गर्नुभयो र ती टिचरले अहिले विश्वविद्यालय चलाइराखेका छन्। र त्यतिखेर सर्टेन साथीहरू चाहिँ कस्तो छ भनेदेखि परार भनेर इन्ट्री गरियो होइन। त्यसपछि प्रक्रियागत नीतिगत सम्पूर्ण रूपले रिटर्न इक्जामै लिएर साथीहरूलाई सेटल गराइयो, स्थायी भए। तर इकोनोमिक्समा 50 जना छन् भनेदेखि 40 जना मात्रै कोटा खुलेपछि त 10 जना त ब्याक बस्ने भए, रहने भए।
हो, तिनलाई गर्नुपर्छ, सेटल गर्नुपर्छ, सेवा शर्त सुविधाको व्यवस्थापन गर्नुपर्छ भन्ने सन्दर्भमा फेरि पटक पटक बाँकी रहेका साथीभाइले त कुरा गरे। त्यतिखेर शेरबहादुर नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि, प्राइम मिनिस्टर हुँदाखेरि त्रिभुवन विश्वविद्यालयको सिनेटमा होइन यो गर्नुपर्छ भनेर त्यसलाई लिएर गइयो, सिनेटमा चाहिँ त्यो पारित भयो, कानुन बन्यो। त्यसपछि एकाएक चाहिँ नेकपा एमालेको सरकार, सम्माननीय चाहिँ ओलीजी प्राइम मिनिस्टर हुनुभयो। त्यसपछि उहाँले यति चाहिँ यस्तो तरिकाले त्यसलाई चाहिँ हेट गर्नुभयो नि, त्योले चाहिँ बिग्रिएरै गयो, सिद्धिएरै गयो। अहिले चाहिँ विश्वविद्यालयमा क्राइसिस छ, टिचरको क्राइसिस छ, अहिले विश्वविद्यालयमा कर्मचारीको क्राइसिस छ। यो कुरो अब अघि तपाईँले काङ्ग्रेसले नि गरेन भनेका कारणले मात्रै होइन है भन्न खोज्दैछु मैले, त्यो दृष्टान्त एउटा इक्जाम्पल सहित दिँदैछु होइन।
होइन, केही न केही काम त भएकै छ, फेरि उहाँको बाध्यता पनि छ, बोल्नै पर्यो होइन,
सुन्नुहोस् है, सुन्नु, होइन होइन छैन, हेर्नुहोस् सुन्नु, म एउटा प्रोफेसनल मान्छे हुँ, टिचर हुँ, पढाइराखेको छु, होइन म यथार्थ कहीँ कतै मैले बोलेको यथार्थ भएन भने औँलो उभ्याउनुहोस्, म यहीँ सार्वजनिक कुरा गरिन्छ नि हो।
बोल्नै पर्यो, अलिअलि त बोलिदिनै पर्यो, सारा कुराहरू होला तपाईँको है, होइन, त्यो फ्याक्ट हो। त्यो त्यही हुनाले त भागबन्डा त्यो त्यहाँ राजनीतिको आँखा, राजनीतिक दलहरूको त्यहाँभित्र आँखा पर्नु भएन, राजनीतिक स्वार्थमा त्यस्तो महत्त्वपूर्ण संस्था पर्नु
त्यस कारणले सुन्नुहोस् एकछिन है, सुन्नु,
होइन
भएन, त्यसको कुकुरको अभियानमा पर्नु भएन भनेको कारण त्यही त हो नि।
डाक्टर साहब तपाईँले भन्नुभयो,
शान्ति क्षेत्र घोषणा गरौँ होइन,
ठिक छ, त्यसमा असहमति
डाक्टर साहब तपाईँले भन्नुभयो प्रधानमन्त्रीको त्यो पोजिसनमा हामीले शेरबहादुर देउवा, प्रचण्ड, ओली मात्रै देखिरहेछौँ भन्नुभयो होइन।
20 वर्षको लागि यसो, हजुर 20 वर्ष, हजुर
अहिले उठिरहेछ कङ्ग्रेसभित्र आरजु राणा अबको पहिलो महिला प्रधानमन्त्री हुन सक्ने कुरा पनि आएको छ।
त्यति डरलाग्दो परिवेश कहिलेसम्म बोकिरहने नेपाली जनताले
माननीय सांसदज्यूले भन्नुभएको छ,
यस्तो छ क्या,
यो भारी कहिलेसम्म बोकिरहने भन्ने चाहिँ प्रश्न हो नि
पूर्व मन्त्रीज्यूले भन्नुभएको छ।
यस्तो छ,
त। उहाँहरूको बोझ यो देशले कहिलेसम्म बोक्ने?
भनेपछि महिला, यो देशको महिला प्रधानमन्त्री भएको तपाईँलाई चाहना छैन?
होइन, महिलाको कुरा आएन, व्यक्तित्वको कुरा हुन्छ, पोटेन्सियल हुनु पर्यो, मोरालिटी हुनु पर्यो, सबै कुरा हुनु पर्यो। एटलिस्ट 10 जना मान्छेमा 3 जनाले त गुड गुड भन्नुहोस् न, प्रश्न यो हो नि त।
यस्तो छ, यता सुन्नुहोस् है,
10मा 4 जनाले चाहिँ स्वीकार गरेको हुनुपर्ने चाहिँ व्यक्तित्व चाहिन्छ।
होइन, मैले यो प्रसङ्ग उठाउँदै गर्दा के भने कङ्ग्रेसभित्र पनि A1 लिडरहरू छन् भन्न खोजे हो, त्यसलाई मान्न तयार हुनुहुन्छ या हुनुहुन्न?
यो डरलाग्दो परिवेश होइन, यसले झनै वितृष्णा निम्ताउँछ
त्यो अब तपाईँले आफ्नो विचार तर्कले जित्ने हो।
यस्तो छ, यस्तो छ। अब प्रासङ्गिक रूपमै कुरा गर्नु पर्दाखेरि अब शेरबहादुर देउबा अहिलेको चाहिँ नेपाली काङ्ग्रेसको पार्टी सभापति, उहाँको विगत बुझ्नुपर्ने हुन्छ।
हजुर,
डडेलधुरा जहाँ बाँदर लड्ने भिरको मान्छे, जसको चामल उत्पादन हुँदैन, धान उत्पादन हुँदैन, त्यतिखेर राणाको धङधङीमा बसेको काठमाडौँ नेपाली जनता, त्यतिखेर चाहिँ शाह वंशको चाहिँ धङधङीमा बसेको चाहिँ काठमाडौँको र चाहिँ नेपाली जनता त्यहाँ आएर एकाएक राजनीतिक रूपमा इस्टाब्लिस भयो।
होइन। यसो
फेरि विद्यार्थी राजनीतिबाट आउनु भएको छ।
एक विद्यार्थी राजनीतिबाट
होइन, सबै
अघि फेरि
इस्टाब्लिस भयो। सुन्नुहोस् न, सुन्नुहोस् एकछिन
नेताको होइन
उहाँले
एकछिन सुन्नु।
सबै नेताको आफ्नो इतिहास छ, त्यहाँबाट आएको मान्छे अहिले जुद्ध शमशेरको नयाँ नयाँ अवतार कसरी बन्नु?
डाक्टर साहबले अध्ययन गर्नु भएन भन्ने कुरो आयो।
अब त्यो तपाईँलाई लाग्यो त्यो मात्रै होइन, जुद्ध शमशेरको
जुद्ध
डाक्टर साहबले
कसरी होइन, कसरी त नि, कसरी त नि केलाई भन्नुहुन्छ जुद्ध शमशेर?
शमशेरको नयाँ अवतारमा हुनुहुन्छ नेताहरू सबै,
जस्तै म विश्वविद्यालय पढाउने मान्छे, शेरबहादुर देउबा सुन्नुहोस्, नेपाली काङ्ग्रेसको प्राइम मिनिस्टर हुँदाखेरि विश्वविद्यालयका धेरै समस्या सोल्युसन गर्नुपर्छ भन्ने कुरालाई सिरियसली लिएर सिनेटमा पाराउनु गराउनु भयो।
जुद्ध शमशेरको नयाँ अवतारमा हुनुहुन्छ उहाँहरू। भ्रष्टाचारका विभिन्न आरोपहरू छन्, भ्रष्टाचारका विभिन्न आरोपहरू छन् उहाँहरूमाथि, परिवारमाथि नै सारा कुराहरू छन्।
अब त्यो यस्तो यता सुन्नु, होइन म खोल्छु, सुन्नुहोस्, सुन्नु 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 यता सुन्नु, यता सुन्नु, मैले तपाईँलाई सुन्नुहोस्, मैले तपाईँलाई अहिले अनन्त पाँडे गाली गरेँ, यो यस्तो सुन्नु न एकछिन एकछिन, यस्तो उस्तो, त्यसलाई मान्ने, तपाईँ अधिवक्ता मान्छे प्रमाणित हुनु, यस्तो छ, यता सुन्नु, यता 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 सुन्नु, मलाई कुनै भ्रष्टाचारीलाई संरक्षण सुन्नु, कुनै सुन्नुहोस् है, भ्रष्टाचारी संरक्षण गर्नु छैन, अनियमितता संरक्षण गर्नु छैन, अनैतिकता संरक्षण गर्नु छैन, मलाई छैन नै।
अब त्यो पाटो पनि खोलिदिनुहोस् न बरु अलिकति। हिजोको इतिहास ठिक छ, हामीलाई थाहा छ, सङ्घर्ष गरेर आउनु भएको छ, बरु त्यो पाटोले अलिकति उद्गार गरिदिनुहोस् न। होइन, यो यथार्थलाई गाली हुँदैन। बरु बरु होइन, बरु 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 भ्रष्टाचार सम्बन्धी केही कुराहरू यसो उद्गार गरिदिनुहोस्। प्रश्न त यो अलिअलि यसो राम्रो नराम्रो सबै पाटो चाहिँ अलिकति भनिदिनुहोस् न।
तर के हो भनेदेखि कसैलाई विरोध, म फरक पार्टीको हुँ भन्दैमा म स्वतन्त्र हुँ भन्दिने अनि आँखा चिम्लेर राम आए पनि बदमास, श्याम आए पनि बदमास, ऊ आए पनि ऊ आए, त्यसो भन्नु त भएन नि त।
मैले सबैको विरोध गरेको छु, नराम्रो कुराको मैले सबैको विरोध गरेको छु।
भनेपछि डाक्टर साहबलाई यो डाक्टर साहब एम्बेसडर नपाएको दुखेसो हो जस्तो लाग्छ तपाईँलाई, होइन?
नराम्रो कुरा सबैको मैले विरोध गरेको छु, सबैको।
ठिक छ, नेपाली काङ्ग्रेसले अब तपाईँलाई
होइन, आरोप त त्यो लाउँछ, तर त्यो होइन, त्यस्तो होइन। त्यो सत, म स्वतन्त्र हुँ, म स्वतन्त्र हुँ, पर्मानेन्ट प्रतिपक्षी हुँ म, होइन।
होइन, यदि त्यस्तो हो भनेर हामीले प्रश्न गऱ्यौँ भने
म सत्य कुरा बोल्छु, असत्य कुराको विरोध गर्छु, गलतको म विरोध गर्छु।
अघि उहाँले शङ्का गर्नुभयो तपाईँको प्रतिपक्ष र स्वतन्त्र।
होइन, शेरबहादुर देउवाको उहाँले विगत बताउनु भयो, वर्तमान पनि बताइदिनुहोस् न त भनेर मैले रिक्वेस्ट गरेँ, त्यति त हो नि। खरबौँ सम्पत्तिको मालिक हुनुहुन्छ, परिवारमा त्यत्रो आरोप आएको छ, पत्र पत्रिकामा पढेको मैले पनि, रेकर्डिङ पनि हामीसँग, फाइल पनि होला हामीसँग छ नि त।
ठिक छ,
भनिसकेपछि मैले त अध्ययन गरेको छु, होइन। खोजी सत्य र न्यायको अभियान भन्ने सुन्नुभएको होला, खोजी सत्य र न्यायको अभियान भन्ने सुन्नुभएको होला।
के अरे अब यस्तो छ हेर्नुहोस्, अब
अब त्यो अभियानको महासचिव समेत भएको हुनाले हामीले धेरैले मुद्दा हालेको छ। हामीसँग चाहिँ हजारौँ फाइल छन् भ्रष्टाचारका।
मुद्दा जसलाई जे हालिदिए नि हुन्छ, मुद्दा हाल्छ पाइयो पाइयो।
राष्ट्रपतिले पनि हामीले मुद्दा हालेका छौँ, अख्तियारमा छ, मै हुँ दर्ता गर्ने, मै हुँ भनिसकेपछि त्यो फाइल हामीले अध्ययन गरेको छ।
त्यो एउटा फिल्म छ नि, एउटा यता सुन्नु, मुद्दा एउटा फिल्म छ नि, महादेवलाई मुद्दा हालेको छ त्यो पिके कि के भन्ने फिल्ममा मुद्दा भने त्यसले यथार्थता दिँदैन, त्यसले रियल डेटा दिँदैन।
त्यसलाई त बरु यसो यसो होइन होइन जे हामीले मुद्दा गरेको छ, अथेन्टिक मुद्दा उठाएको छ,
तर के हो भने तपाईँले भन्दा यता सुन्नु, यता सुन्नुहोस्, बल होइन, एउटा कुरो यति निराशावादी सुन्नु, सुन्नु, यति निराश सुन्नु सुन्नु,
होइन किन दिँदैन? यसो त्यो त भोलि परीक्षण हुन्छ नि त। हामीले चाहिँ त्यो बरु हो त पाटो पनि यसो अलिअलि बताइदिनु भयो भने कति राम्रो हुन्थ्यो। यहाँ त उहाँहरूको नजिक हुनुहुन्छ
डाक्टर साहबले भने जस्तै निराशा छैन नेपालमा,
यति निराशावादी भएर नेपालका राजनीतिक पार्टीहरूभित्र अब लिडरसिप नै छैन, ल लिडरसिप ग्रुम गर्नै सकेनन् भन्नेवाला छैन। मैले भने नेकपा एमाले भित्र पनि राम्रा मान्छेहरू, राम्रा नेताहरू छन्, हेर्नुहोस् है, यङ युथहरू छन्। भला तपाईँले भनेको ठिकै होला, अब चाहिँ माथिका अलिकति चाहिँ सिनियर लिडरहरूको दम्बका कारणले आदि इत्यादिका कारणले छायामा परेका होलान् होइन। जस्तै Gagan Thapa really is highly potential guy of Congress, Vishwaprakash Sharma, अब त्यो त पाइयो
मान्न तयार हुनुहुन्न उहाँ।
होइन, उहाँहरूले रिजल्ट दिनु भएन नि त।
पाइयो
राष्ट्र यस्तो क्राइसिसमा छ, यस्तो क्राइसिसमा छ, अब सत्ताबाट बाहिर हुने भन्नुभयो।
विश्वप्रकाश
होइन, रिजल्ट दिनलाई उहाँहरू सभापति हुनुपर्ने होला।
यता अब यसो यसो होइन होइन अब होइन होइन यसो छ होइन, अब सत्ताबाट बाहिरिने किनकि हाम्रो चाहिँ सरकारमा स्थान देखिएन, हाम्रो इफेक्ट भएन, इम्प्याक्ट भएन भन्नुभयो 2 दिन अगाडि।
मलाई लाग्छ महामन्त्रीले मात्र
यतापट्टि के छ भने राष्ट्र ब्याङ्कको गभर्नरको कुरा यताउता मिलिसकेको चाहिँ फेरि चुपचाप शान्त भइहाल्नु। लेनदेनमा चल्छ यहाँ त सम्पूर्ण कुराहरू, लेनदेनमा
यस्तो छ क्या,
होइन,
है,
यस्तो यस्तो छ क्या।
जस्तो
लेनदेनमा चाहिँदो कुरा कहिले होइन
अब यो एकदमै एकदम कुरो एकदमै डिरेल भएर चारतिर
अब एक
होइन यो एकदम एकदम यो फ्याक्ट हो, यो फ्याक्ट हो।
सिक्वेन्सली जाउँ, यता सुन्नु, सिक्वेन्सली जाउँ, सुन्नुहोस् है, होइन होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, सुन्नु न,
गगन थापाको कुरा गर्दाखेरि उहाँहरूले के गर्नुभयो त? देश यस्तो यसो होइन यसो देश यस्तो यस्तो विकराल छ कि यो सभ्यता नै चाहिँ विघटन हुने अवस्था जस्तो देखिन्छ। 65 लाखभन्दा बेसी मान्छेले चाहिँ बाहिर गएर चाहिँ बाहिर रोजीरोटीको लागि जानुपर्ने अवस्था, रेमिटेन्समा मुलुक चलेको छ, मान्छे आन्दोलित छ, मारामार छ, खानु पाएको छैन, बेरोजगार छ।
डाक्टर साहब,
अब उहाँ भन्नुहुन्छ कि यहाँ कहाँ भित्र त रमाइलो छ, यहाँ त यहाँ सुख छ, अमन चैन छ भन्नुहुन्छ उहाँले।
पछि डाक्टर साहब तपाईँलाई हामीले
अनि यो कसरी पत्याउने?
यता सुन्नुहोस्,
होइन डाक्टर साहब
4000 भन्दा बेसी मान्छेले रुँदै चाहिँ एयरपोर्ट छोड्नुपर्छ, स्कुल कलेज खाली छ, भविष्य बाटोमा प्राध्यापक अब अहिले अध्यापन हुनुहुन्छ, प्राध्यापक बन्दै हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, भोलि टियु खाली हुन्छ भनेपछि कहाँ पढाउने अब? +2 गर्ने बित्तिकै सबै सपना अस्ट्रेलिया क्यानाडा जाने कोही पनि छैन।
होइन यस्तो छ यस्तो छ, सुन्नुहोस्, माइग्रेसन, यता सुन्नुहोस्, यता सुन्नुहोस्, होइन ठिक छ, सुन्नु न,
यो मुलुकलाई यो अवस्था पुर्याउने को? मैले हो, तपाईँले हो, कसले हो? मैले हो कि तपाईँले हो? मैले गरेको अपराध हो यो, मेरो बाउले पनि गरेको होइन। 35 वर्षदेखि यो जुन सत्तामा छन् उनीहरूले गरेको अपराध। टियु खाली हुँदैछ, टियु खाली छ। सार्वजनिक स्कुलको चाहिँ अवस्था हेर्नुहोस्, टिचर्सहरू यहाँ हल्लिएर बसेका छन्, राज्यको नीति खोइ होइन, कपी जाँच्नु पर्ने छ, 12को जाँच छ, एक्जाम छ, के के सारा कुराहरू भनेको छ होइन। गरिबको छोराछोरीले पढ्ने स्कुलको हालत त्यो छ। 20,000 भन्दा बेसी टिचरहरू तलब भत्ता चाहिँ पचाएर यहाँ चाहिँ झगडा गरेका छन्। अहिले सत्ताको चाहिँ नजर कहाँ छ? प्रधानमन्त्रीको रोल खोइ त्यसमा? बरु शिक्षा मन्त्री राजमन्त्री भाग्नुपर्ने अवस्था आएको छ। देश यसरी चल्छ के? राष्ट्र कसैको पेडा हो?
होइन यस्तो छ,
राष्ट्र जोक हो, शासन सत्ता जोक हो, नेपाली जनता जोक हो, हामी जोक हौँ, हामी ठट्टा हो।
ठिक छ, तपाईँ जनताको वितृष्णा पोख्नु भयो होइन।
ठिक छ ठिक छ,
अब यसलाई उपप्राध्यापकज्यूले पनि सूक्ष्म ढङ्गले हेरिराख्नु भएको छ।
होइन अब मैले भन्न खोजेको तपाईँका कुरा त्यति असहमति जनाउनु पर्ने होइन, कराइहाल्नु पर्ने छैनन्। मैले सुरुमै पनि भने के भनेदेखि अहिले जसरी चाहिँ राज्य व्यवस्था चलिराखेको छ त्यसले जनतालाई त्राण दिन सकेन, इम्प्लोइमेन्ट रेज गर्न सकेन, रोजगारी प्रवर्धन गर्न सकेन, समसामयिक कुराहरूलाई व्यवस्थापन गर्न सकेन, त्यो स्वाभाविक हो। अब यसमा धेरै चाहिँ धेरै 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 हाम्रो जस्तो यो पटक पटक यही भन्नु पर्ने हुन्छ कि हाम्रो जस्तो सानो मुलुक, अब उत्पादनको कुरा गर्ने हो भने, इन्डस्ट्रियलाइजेसनको कुरा गर्ने हो भनेदेखि हामीले त्यो इन्डस्ट्रीबाट रोजगार चाहिँ प्रवर्धन गरौँ भन्ने हो भनेदेखि त्यो पनि हाम्रो फेभरमा छैन क्या। हामीले त के गर्नुपर्ने हो भनेदेखि मोडल, डेभलपमेन्ट मोडल अलिकति फरक ढङ्गले सोच्नुपर्छ। राजनीति विस्थापित भएर नयाँ पुस्तामा आउनुपर्छ त पटक पटक भनिएकै छ। सोच परिवर्तन अलिकति अलिकति डाइनामिक ढङ्गले चाहिँ रिसोर्स मोबिलाइज गर्न सक्ने लिडरसिप भयो भने यो किसिमको क्राइसिस आउँदैन। तर एउटा त के हो भने एउटा गतिशीलता त समयको माग हो। हेर्नुहोस्, युरोपियनहरू पनि अमेरिका गएर चाहिँ सेटल हुन चाहन्छन्, अधिकांश चाइनिजहरू अमेरिका गएर सेटल हुन चाहन्छन्। एक किसिमले त्यसो भन्दैमा हरेक वर्ष हरेक दिन 5000को लाइन, त्यो पनि सत्य कि त्यो पनि मान्य क्षम्य हो त भन्ने होला, त्यो होइन। नसकेको हो, गर्न नसकेका स्थिति हो।
भनेपछि हामीले
त्यो गर्न नसक्नमा धेरै कुराहरू छन्।
पछि डाक्टर साहब हामीले राजावादी भन्न मिल्यो तपाईँलाई अब? किन पछिल्लो समयमा राजावादी र गणतन्त्रवादी बिचको बहस निकै
अब म त यसो छ, म त लोकतन्त्रवादी हो।
भन्न नसकेर राजा आउनुपर्छ।
लोकतन्त्र यसो होइन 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 यसो लोकतन्त्र यसो लोक यसो यसो छ यसो छ यसो लोक यसो होइन होइन, जस अहिले टुटेको अवस्था छ, त्यो टुटेको अवस्थालाई चाहिँ रेस्टोर गर्नुपर्ने अवस्था आएको छ।
किन तपाईँले अघि यो भन्नुभयो दलका नेताहरू सबैप्रति मेरो विश्वास छैन, जनताको विश्वास छैन, यिनीहरूले सक्दैनन् भन्नुभयो होइन। अब
यसको जिम्मा दलहरूकै हो। दल बिना लोकतन्त्र सम्भव छैन। लोकतन्त्रमाथि कुनै पनि हालतमा कम्प्रोमाइज हुँदैन। तर अहिले त लोकतन्त्र नै छैन। हामीले त लोकतन्त्रको लागि अरू लड्नुपर्ने देखिन्छ। यस्तै हुन्छ लोकतन्त्र, यस्तै हुन्छ गणतन्त्र, यही हो। लोकतन्त्रको नाममा चाहिँ दलतन्त्र, नेतातन्त्र, चारजना पाँचजना नेता बसेर निर्णय गर्ने हरेक कुरा। हिजो अस्ति मात्रै हेर्नुहोस् त, गभर्नरको उमेर चाहिँ 65 भन्दा चाहिँ उता कटे पनि हुने भनेर त्यो खालको कहानी आयो। सर्वोच्चमा गएर हामीले गएर त्यसलाई चाहिँ खारेज गराउनु पर्ने अवस्था आयो। कसको एउटा व्यक्ति हेरेर चाहिँ, कुनै दलको एउटा व्यक्ति हेरेर चाहिँ विधान विधि पोलिसी बनाइने अवस्था छ भनिसकेपछि होइन, लोकतन्त्र नै छैन अहिले।
भनेपछि दलका नेताहरू गलत बाटोमा छन्, उहाँहरूलाई रोक्ने प्रयास गर्दा गर्दा थाकिसक्यौँ।
संविधान कानुनमा लड्दा लड्दा हामी थाकिसक्यौँ, कराउँदा कराउँदा थाकिसक्यौँ।
अब थाके
कानुनमा छ, संविधानमा सम्पूर्ण कुरा छ, तर व्यवहार हो the democracy. यस्तै हुन्छ गणतन्त्र भनेको। अब राजतन्त्रको के कुरा गर्नु होइन? उदाहरणको लागि एउटा मात्रै उदाहरण दिउँ। जस्तै राष्ट्रपतिको संस्था भनेको राजा हटाएर ल्याएको होइन। अब हेर्नुहोस् है, उपराष्ट्रपति सक्रिय राजनीतिमा गइसक्नुभयो, भोलि तपाईँको घर दैलोमा उहाँ भोट माग्दै आउनुभयो भने छक्क नपर्नु होला।
राष्ट्रपति पनि
होइन, विद्या भण्डारी, देवी भण्डारी अब एकदम तयारी म रेडी छु भनिसक्नुभयो। यो भनेको के हो? खिल्ली उडाउने। संविधानमा छैन के भयो त भन्नुहुन्छ। संविधानमा सबै कुरा अट्छ। राष्ट्रपतिको संस्था भनेको सब एउटा अभिभावक होइन, त्यो चाहिँ सबैले एकतामा चाहिँ राख्नु सकोस् है भनेर एउटा त्यो सम्मानित एउटा चाहिँ त्यो चाहिँ के भने संस्था थियो होइन।
भनेपछि सत्ता र शक्तिको लागि मरिहत्ते गर्ने।
त्यो के हो त यो भनेपछि अनि राजतन्त्रको आवाज नउठाए के उठ्छ त?
अब एकछिन
राजाको आवाज नउठे समाजमा के उठ्छ त?
घनश्याम सर, सो उहाँहरूले भन्नुभयो दलका नेताहरू गलत ट्र्याकमा छन्, हामी सही ट्र्याकमा ल्याउँदा ल्याउँदा थाकिसक्यो भन्नुभयो।
होइन होइन, उहाँले
उहाँहरूको रेस्ट गर्ने पालो कहिले आउँछ?
होइन, दलका उहाँले भनेका सबै कुरा सत्य हुन्। जस्तै 70 कटाउने कुरो अस्ति तपाईँले भन्नु हिजो अस्ति त्यो सत्य यो होइन।
हिजो सर्वोच्चबाट खारेज गराउनु पर्यो हामीले
यस्तो छ मेरो कुरो, तपाईँका यी कुराहरूमा मेरो विमति असहमति होइन, तर मात्रै के हो भने यसले गर्दा व्यवस्था खराब भन्न चाहिँ हुँदैन है भन्ने मात्रै त्यो त छ नै।
होइन? त्यही त मैले भने त होइन।
हेर्नुहोस् होइन, किन
यस्तो भइरहँदाखेरि गगन थापा विश्वहरू कहाँ थिए भन्ने प्रश्न त हामीले उठाउन पाइयो कि
एक
एकछिन गगन थापा र विश्वप्रकाशको प्रश्न, दुईजना
पाइएन? उहाँहरूको आवाज कहाँ छ यो?
यस्तो छ
महामन्त्री हुन्, नभए राष्ट्र सभापति
राष्ट्रपति भइसकेको मान्छेले सक्रिय राजनीतिमा जाँदै गर्दा यो संविधान मिचिन्छ है, गलत ट्र्याकमा छ भनेर उहाँहरू किन बोल्नु सक्नुहुन्न? अनि पो देखिन्छ त लिडरसिप त।
होइन,
हाम्रो त चाहना यो, चाहिँदो कुरामा चुपचाप बस्ने, नचाहिँदो कुरामा सत्ताको लागि जे पनि गरिदिने, यस्तो हुन्छ लिडरसिप।
यस्तो छ क्या,
उहाँहरूको हामीले विश्वास गरिदिनु पर्ने, अनि उहाँहरूले देश बधाइन्छ भनेर हामीले बस्दिनु पर्ने।
भनेपछि उहाँहरू महामन्त्रीज्यूहरू सभापतिको विरुद्ध जान सक्नुहुन्न।
उहाँहरू असफल भइसक्नुभयो, असफल, युवाको नाममा असफल भइसक्नुभयो।
सुन्नुहोस् है,
उहाँले डिक्लेयर गरिदिनु भयो नेसनल मिडियामा
ठिक छ
फेरि संसदमा पुर्याउनु हुँदैन।
असफल भइसक्नु।
म जनतामा यहीँबाट आह्वान गर्दछु, भोटर्सले पनि चेन्ज गर्नु पर्यो,
ओके, सफलता र असफलताको के हो त कहानी अब उहाँले भन्नुहोस्। ठ्याक्कै
होइन।
सेन्टिमेन्ट चेन्ज गर्नुपर्छ।
अब सुन्नुहोस् है, अब लिडरहरू सफल र असफल भन्ने त्यसको प्यारामिटर के, त्यसका भेरिएबल्सहरू होलान्। उहाँको एउटा वितृष्णा, एउटा विरोध गगन र विश्वप्रकाश माथि के रह्यो भनेदेखि पर्टिकुलर इस्युहरूमा उनीहरू फ्रेङ्कली बोलेनन् भन्ने कुरो आयो। उहाँ एउटा स्वतन्त्र मान्छे,
अधिवक्ता हुनुहुन्छ, फैसला गरिदिनु भयो उहाँले।
उहाँ जता मादल बज्छ, जसरी मादल बज्छ त्यता नाचिदिए हुन्छ। तर सुन्नु न सुन्नु, तर एउटा दलीय राजनीतिभित्र दलको निष्ठा हुन्छ, दलको अनुशासन हुन्छ र नै दल भनिने हो, नत्र त उहाँ जस्तै भइहाल्थे।
त्यस्तो पनि होइन,
मन परे राजाको समर्थन गरिदियो, मन परे शेरबहादुर दाईको समर्थन गरिदियो, मन परे चाहिँ सम्माननीय प्रधानमन्त्री ओलीजीको समर्थन गरिदियो, होइन प्रचण्ड पो त, ओहो प्रचण्डजी पो रहेछ त भनिदियो, उहाँलाई छुट छ, उहाँलाई छुट छ
भनेपछि उहाँलाई आलुको रूपमा संज्ञा गरिदिनु भयो,
त्यही
होइन
जहाँ पनि ठिक्क।
भनिदिनु भयो।
भन्दा पनि। तर उहाँले अलिकति कन्स्ट्रक्टिभ भइदिनु भयो, अलिकति उहाँ
होइन यसो होइन, यसो होइन, स्वतन्त्र मान्छेहरूलाई यसरी नै विद्वानहरूलाई यसरी नै उहाँहरूले
हजुर,
होइन होइन, सुन्नु न सर, म सुन्नु न,
मान्नुहुन्न। उहाँहरूले दलकै रूपमा कुरा गर्नुभयो, अहिले प्राध्यापकको रूपमा होइन कि उहाँले काङ्ग्रेसको कार्यकर्ताको रूपमा कुरा गर्दै हुनुहुन्छ, होइन, आउँदै हुनुहुन्छ।
सुन्नु न, होइन म तपाईँकै पक्षमा आउँदैछु, होइन आउँदैछु, सुन्नु न, सुन्नु न, ए होइन होइन मैले सुन्नु,
तर तपाईँको कुरा कङ्ग्रेसको कार्यकर्ताको रूपमा तपाईँ कुरा गर्दै हुनुहुन्छ, प्राध्यापकको रूपमा कुरा गर्नुहोस्।
होइन, डाक्टर साहब
प्राध्यापकै रूपमा कुरा गर्छु म, सुन्नु न,
म पनि यसो आउनुभयो,
ठ्याक्कै आलुको रूपमा प्रस्तुत हुनुभयो, जता पनि ठिक्क तपाईँले।
होइन मैले उहाँलाई के भयो, तपाईँ एकैचोटि आउनुभयो, मैले भन्न खोजेको
भन्नुहोस् न, प्लिज प्लिज।
के हो भनेदेखि, गगन र विश्वप्रकाशलाई त्यो बाध्यता छ क्या, छ, त्यो बाध्यता छ।
मैले उदाहरण मात्रै भनेको, एक्जाम्पल दिएको छ।
र हामी जसरी, मै जसरी स्वतन्त्र भएर पनि बोल्नु, म त एउटा प्रोफेसनल मान्छे हुँ। उहाँले अहिले आरोप लगाइसक्नुभयो मलाई कि त्यो गम्भीर आरोप हो मेरो लागि, त प्राध्यापन गरिराखेका मान्छे पार्टीको कार्यकर्ता जसरी बोलिस् चसक्क भयो मलाई, होइन? त्यसो होइन, तर हामी जत्तिकै स्वतन्त्र छैनन् सर। जति जे भने पनि एउटा दलभित्र बसिसकेपछि त्यसका निष्ठा हुन्छन्, त्यसका अनुशासन हुन्छन्, त्यो एउटा अब त्यो त त्यता पनि जाला, त्यो पनि होला।
होइन, म बाध्यता बुझ्छु, बाध्यता बुझ्छु। होइन भने फेरि भीमरावलको जस्तो हालत बनाइदेला कि कसो, त्यो पनि होला। किनकि हाम्रोमा त इन्टरनल डेमोक्रेसी छैन, दलका माथिको 4-5 जनाले चाहिँ चलाउने हो, डन्डा चल्ला, फेरि समस्या छ। भोलि टिकट नदेलान्, टिकट नदेलान् सांसदमा,
यो सबैको चुरो कुरो,
पार्टीभित्र चाहिँ फेरि स्पेस नदेलान् भोलि।
यो सबैको चुरो कुरो
त्यही हुनाले त लोकतन्त्रै छैन भनेको त,
अब एकैछिन
जनता
इन्टरनल डेमोक्रेसी पनि छैन, लोकतन्त्र पनि छैन।
उप प्राध्यापकज्यू, अब देशमा पछिल्लो समयमा एउटा स्टेबिलिटी छैन भनौँ, धेरै ठाउँमा अशान्ति छ, अशान्तिका आवाजहरू जुर्मुराउन थालिसके।
अशान्ति छ
रोडमा तपाईँको विभिन्न कहिले कुलमान, कहिले यतातिर बालेनका कुरा आउँछन्, कहिले शिक्षकज्यूका कुरा आउँछन्, अझ उठ्दै जालान्।
अवश्य।
मैले भन्नु खोजेँ अब हामीले यो देशलाई चीन र भारत जस्तो शक्तिशाली राष्ट्र जो इकोनोमिकली उनीहरूको एउटा इन्टरनेसनल मार्केटमा राम्रो चाहिँ दखल छ, हामीले कसरी फाइदा लिने? हामी डिप्लोमेटिकली पनि विक छौँ, हाम्रो परराष्ट्र नीति पनि निकै कमजोर देखियो, किनभने एउटा विपिन जोशीलाई ल्याउन सकेका छैनौँ।
त्यो गम्भीर कुरा।
अब कसरी जाने ठ्याक्कै? किनभने तपाईँले जिस्ट कुरा बताइदिनु, जबकि नेतृत्वको टेबलमा पुगोस्, यो कुरा ठिक हो है, हामी समीक्षा गर्नै पर्छ।
होइन, यस्तो छ, अघि भने जस्तो कतिपय कुरा स्वतन्त्र राज्यका लागि, कतिपय कुरा र गरिब, हाम्रो जस्तो गरिब होइन, र चाहिँ एउटा स्वतन्त्र राज्यका लागि कतिपय कुराहरू बाध्यात्मक परिस्थितिमा चाहिँ कन्सिडर गरेर जानुपर्ने हुन्छ। जस्तै तपाईँले भन्नुभयो उता चीन त्यति ठुलो ठुलो पपुलेसन छ, यता इन्डिया त्यति ठुलो ठुलो पपुलेसन छ होइन। त्यसपछि हामी आफै उत्पादन गरौँ, हाम्रो डिमान्ड छैन, हाम्रो जनता मतलब नि हाम्रो कन्जप्सन अत्यन्तै न्यून कन्जप्सन छ, उत्पादनका लागि खर्च गरौँ धेरै खर्च लाग्छ होइन, त्यताबाट सेटलमेन्ट त्यो गर्न सकिँदैन। अब त्यसो भने केही नै छैन त, त्यो पनि होइन, धेरै तरिकाले गर्न सकिन्छ। योभन्दा नि तपाईँले सोधेको प्रमुख कुरो के रह्यो भने राजनीति यी सबैतिर व्यथिति, सबैतिरको व्यथिति, कतिपय कुरा उहाँले भनेको कुरामा म सहमत छु। दलीय राजनीतिभित्र दलका जुन प्रमुख लिडरहरू छन् नि, उहाँहरू कतिपय चाहिँ को सोच, कतिपयको दृष्टिकोण, मैले अघि पनि भने गिरिजाबाबु सम्झिएँ मैले, गिरिजाप्रसाद कोइराला, किसुनजी, मदन भण्डारी, मनमोहन, गणेशमान होइन जस्ता त्यो एउटा पुस्ता थियो क्या, जसले म बिग्रिएँ मुलुक बिग्रिन्छ मेरो बोली वचनले। अहिले त के छ भनेदेखि म हुँ भन्ने एकदम चाहिँ त्यो हीनता बोध क्या, एकदमै चाहिँ सबले चाहिँ जिउ जिउ गरिदिनु पर्ने, पैसा लिएर जानुपर्ने, अनेक गरिदिनु पर्ने, त्यो किसिमको लिडरसिप, त्यो किसिमको चाहिँ हाबी भयो। तर तल्लो पुस्तामा त्यो छैन। उहाँले भनिहाल्नुभयो भीम रावलको चाहिँ स्थिति हुनसक्छ होइन। अब त्यस कारणले कतिपय धेरै कुरा मिलाउनु पर्ने छ। तर मैले अघि अलिकति अगाडि पनि भने यो मुलुकका जनताले गम्भीर भएर नसोचेसम्म यो मुलुक बन्नेवाला छैन र
भनेपछि बहुमत, स्पष्ट बहुमत दिइदिनुपर्छ होइन एउटा पार्टी।
स्पष्ट बहुमत दिइदिनुपर्छ। र जुन किसिमको चरित्र हाबी भइराखेको छ नि नेपाली राजनीतिमा, मै हुँ अरू कोही होइन, एकदम चाहिँ लाटसाप पारा क्या, एकदमै चाहिँ घमण्ड, त्यसले चाहिँ दलीय सिस्टममा त्यसले राम्रो गर्दैन। यो मुलुक त बनाउने हो नि सबैको।
भनेपछि गगन र विश्व प्रकाश जस्ता व्यक्तित्वलाई अहिले नै असफल भन्न मिलेन।
असफल उहाँले भन्नुभयो, किन तातेर भन्नुभयो होइन, असफल विश्वप्रकाश त्यस्तो माइल्ड मान्छे, इन्भाइरोमेन्ट भएन होला।
जसरी उहाँले हाम्रो अधिवक्ताज्यू हुनुहुन्छ, उहाँले
कहिलेकाहीँ पिपलकै बुटो पनि सेपमा पर्यो भनेदेखि मजाले चाहिँ माथि आउन पाउँदैन, तर सेप हट्ने बित्तिकै आफ्नो प्राकृतिक रूप लिएर झ्याङ्गिएर सारा समाजलाई शीतल दिने चाहिँ वृक्ष बन्न सक्छ। त्यसकारण धेरै हर्डल्सहरू हुन्छन् राजनीतिमा, दलीय राजनीतिमा त झन् धेरै हुन्छन् होइन। यसको मतलब फेरि त्यो पनि होइन कि सर्वगुण सम्पन्न छन् है यी हाम्रा चाहिँ सर्टेन चाहिँ यो पार्टीका एक दुईजना, त्यो पार्टीका एक दुईजना, त्यो पार्टीका एक दुईजना भने पनि होइन, तर रिलेटिभली उनीहरू डिजर्भ गर्छन् है। के हेर्ने हो त नि, विद्यार्थी हुँदाखेरि विद्यार्थी राजनीति आउँछन्, क्रिटिसाइज त हुन्छ, विद्यार्थी राजनीति हुँदै पैसा खाए पनि भनेनन् भने नि, तर अनन्त विद्यार्थी थिए नि त। Why only this 2 and 3 guys? किन त नि? तपाईँ पनि त्यही समकालीन देखिन्छ, त्यो धेरै राजनीति गर्नुभएको थियो होला, अहिले स्वतन्त्र भयो नि, अगाडि कुनैको टिकट लिनुभएको थियो होला,
थिएन, अहिलेसम्म छैन।
ओके, म एक शब्दमा भन्नुपर्दा
होइन, लिनुभएको थियो होला, खैर होइन, ल तपाईँले लिनुभएको थिएन।
अहिलेसम्म कुनै पार्टीको सदस्य लिएको छैन, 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 छैन।
डाक्टर साहब 10 सेकेन्डमा सकाइदिनुहोस्।
हजुर हजुर।
यदि उहाँहरू सचिएनन्, पुराना दलका नेतृत्व सचिएनन् भनेदेखि के हुन सक्छ 84मा?
त्यो मुलुकलाई दुर्भाग्य हुन्छ, उहाँहरूको लागि पनि दुर्भाग्य हुन्छ। राजनीतिक तरलता झनै बढ्छ, नसुध्रिनुको कुनै विकल्प छैन। उहाँहरू सुध्रिनु भएन भने उहाँहरूको टाइम्स अप सक्यो।
Okay, thank you so much, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.